नमस्कार तपाईहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा। हामी यस युट्युब च्यानल मार्फत तपाईहरू सामु सेयर सम्बन्धी विभिन्न जानकारी दिने उद्देश्यले केही दिनदेखि सेयरसँग सम्बन्धित रहेर भिडियोहरू बनाइरहेका छौँ। तपाई हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले निर्माण गरेको सामग्रीहरू अपलोड गर्ने बित्तिकै तपाईको डिभाइसमा सजिलै पुर्याउन सकियोस्। अब हामी आजको यस भिडियोमा नेपालबाट विदेशमा काम गर्न गएका कामदारहरूको लागि आईपीओ कसरी भर्ने भन्ने कुराहरू जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ नेपाली हुनुहुन्छ र श्रम मन्त्रालयबाट स्वीकृति लिएर विदेशमा काम गर्न गइरहनु भएको छ भने तपाईँले रेमिटेन्स कोटामा आईपीओ भर्न सक्नुहुनेछ। यो रेमिटेन्स कोटाको आईपीओ पहिला व्यवस्था गरिएको थिएन। नेपाल सरकारले मिति 2079 साल 7 महिना 17 गतेदेखि लागू हुने गरी कुनै पनि कम्पनीले निकालिएको टोटली आईपीओ सङ्ख्याको 10% सेयर नेपालीहरू जो विदेशमा काम गर्न गएका छन् उहाँहरूको लागि छुट्याइएको छ र त्यो 10% सेयरमा विदेशमा काम गरिरहेका कामदारहरूले एप्लाई गर्न पाउनेछन्। त्यसको निम्ति श्रम मन्त्रालयबाट श्रम स्वीकृति लिएर विदेशमा काम गर्न गएको हुनुपर्नेछ। यदि विदेशमा हुनुहुन्छ तर स्टुडेन्ट भिसामा हुनुहुन्छ, बिजनेस भिसामा हुनुहुन्छ, भिजिटिङ भिसामा हुनुहुन्छ अथवा अन्य कुनै पनि भिसामा हुनुहुन्छ भने तपाईँले त्यस आइपिओमा एप्लाई गर्न पाउनुहुन्न। त्यसको लागि तपाईँले श्रम मन्त्रालयबाट नै श्रम स्वीकृति लिएर विदेशमा काम गर्न गएको हुनुपर्नेछ र ती विदेशमा काम गर्ने कामदारहरूको लागि निष्कासन गरेको 10% सेयरको समयावधि 15 दिनको हुनेछ। जो विदेशमा काम गरिरहनु भएको छ तपाईँहरूले सेयर निष्कासन गरेको 15 दिनभित्रमा तपाईँले त्यसमा आइपिओको लागि आवेदन दिन सक्नुहुनेछ। यो नेपालीहरूको लागि 4 दिनको लागि खुल्छन् भने स्थानीय र वैदेशिक रोजगारीमा गएकोहरूको लागि भनेर 15 दिनसम्मको लागि आइपिओ खुलाएको हुन्छ र तपाईँले 15 दिनभित्रमा आइपिओ आवेदन दिनुपर्ने हुन्छ। यसरी खुलेको आइपिओमा तपाईँले एप्लाई गर्नको निम्ति आश्व सदस्य भएको बैङ्कमा रेमिटेन्स सेभिङ एकाउन्ट खोल्नुपर्ने हुन्छ अनि मात्र तपाईँले आइपिओ भर्न पाउनुहुनेछ। यदि तपाईँसँग नर्मल सेभिङ एकाउन्ट छ भने तपाईँले आइपिओमा एप्लाई गर्न पाउनुहुने छैन। र तपाईँले रेमिटेन्स सेभिङ एकाउन्ट खोलिसकेपछि त्यो रेमिटेन्स सेभिङ एकाउन्टमा पछिल्लो 6 महिनामा कम्तीमा 50,000 नेपाली रुपियाँ जम्मा गरेको हुनुपर्छ वा कारोबार गरेको हुनुपर्नेछ। यदि तपाईँले पछिल्लो 6 महिनामा 50,000 बराबरको कारोबार गर्नुभएको छैन अथवा 50,000 जम्मा गर्नुभएको छैन भने तपाईँले आइपिओमा एप्लाई गर्न पाउनुहुने छैन। यसको लागि तपाईँले त्यही रेमिटेन्स सेभिङ खाता प्रयोग गरेर आफ्नो आफन्तहरूलाई पैसा पठाउन प्रयोग गर्नुभयो भने तपाईँलाई धेरै नै सजिलो हुनेछ। त्यो रेमिटेन्स सेभिङ एकाउन्टमा जम्मा गर्ने 50,000 पनि तपाईँ जुन देशमा काम गरिरहनु भएको छ त्यही देशबाट त्यस खातामा जम्मा भएको हुनुपर्छ। अरू देशबाट त्यस खातामा पैसा जम्मा गर्नुभएको छ भने तपाईँले आइपिओ भर्न पाउनुहुन्न। जस्तै तपाईँ साउदी अरबमा काम गर्नुहुन्छ, तपाईँसँग रेमिटेन्स सेभिङ एकाउन्ट पनि छ, तर त्यस रेमिटेन्स सेभिङ एकाउन्टमा नेपालबाट 50,000 पैसा जम्मा गर्नुभयो भने तपाईँले आइपिओ भर्न पाउनुहुन्न। त्यसैले तपाईँले जुन देशमा तपाईँ काम गर्नुभएको हुन्छ त्यही देशबाट तपाईँले त्यस रेमिटेन्स खातामा पछिल्लो 6 महिनामा 50,000 बराबरको कारोबार गरेको हुनुपर्नेछ। तपाईँले रेमिटेन्स सेभिङ एकाउन्ट खोल्नको निम्ति अनिवार्य रूपमा श्रम स्वीकृति पत्र बुझाउनु पर्ने हुनेछ। यदि तपाईँले पहिला नै यो रेमिटेन्स सेभिङ एकाउन्ट खोलिसक्नु भएको छ भने अब तपाईँले त्यस बैङ्कमा आफ्नो श्रम स्वीकृति पत्र बुझाएर खातालाई अपडेट गर्नुपर्ने हुन्छ। योभन्दा पहिला बैङ्कहरूले रेमिटेन्स सेभिङ एकाउन्ट खोलिदिएको छ तर तपाईँसँग श्रम स्वीकृति पत्र लिनुभएको छैन र तपाईँले बुझाउनु भएको छैन भने तपाईँले श्रम स्वीकृति पत्र बुझाएर तपाईँले आफ्नो खातालाई अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले पहिला नै डिम्याट एकाउन्ट खोलिसक्नु भएको छ भने यो रेमिटेन्स एकाउन्टलाई डिम्याट एकाउन्टसँग लिङ्क गरेर सिआरएन नम्बर लिनुपर्ने हुन्छ र सम्पूर्ण जति पनि आइपिओहरू खोल्छन् ती सम्पूर्ण आइपिओहरू भर्दा हरेक पटक त्यो सिआरएन नम्बर तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। यदि डिम्याट एकाउन्ट खोल्नु भएको छैन भने त्यही रेमिटेन्स सेभिङ एकाउन्ट खोलेकै ठाउँमा खोल्नुहोला र त्यहाँबाट सिआरएन नम्बर लिएर तपाईँले सेयर भर्न सक्नुहुनेछ। अहिले बैङ्कहरूले भिडियो केवाइसीबाट नै खाता खोल्ने, डिम्याट खाता खोल्ने गरिरहेका छन्। यसरी तपाईँले कुनै पनि कम्पनीको आइपिओ खोलेमा विदेशबाटै आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ पर्ने चान्स पनि तपाईँलाई नेपालमै बसेर आइपिओ भर्नुभन्दा वैदेशिक रोजगारीमा गएर आइपिओ भर्दा पर्ने चान्स अलि बढी हुनसक्छ, किनकि विदेशमा श्रम स्वीकृति लिएर आइपिओ भर्नेहरूको सङ्ख्या अलिक कमै हुनसक्छ, जसले गर्दा तपाईँलाई आइपिओ पर्ने चान्स हाई हुन्छ। यदि तपाईँलाई राम्रो कम्पनीको आइपिओ पर्यो भने तपाईँले 1000 लगानीले राम्रै पैसा बनाउन सक्नुहुन्छ। यसरी तपाईँले सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि वैदेशिक रोजगारीमा भएर पनि नेपालमा खुलेका नेपालका कम्पनीहरूको आइपिओमा तपाईँले सजिलैसँग आइपिओ भर्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद अन्तिमसम्म हाम्रो यस अडियोलाई सुनिदिनु भएकोमा।
यो हाम्रो अडियो कस्तो लाग्यो कमेन्ट बक्समा लिपिबद्ध गर्न नभुल्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।